हेलो हेलो नमस्कार सम्पूर्ण साथीहरूलाई, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो यस भिडियोमा। मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला।
यो चाहिँ हाम्रो खोटाङसम्मको यात्रा हो है। हामी रोशन र भाइ र म चाहिँ यहाँ यसरी गाडीमा हुटमा बसेका छौँ है। अब हेर्नुहोस् कसरी पुगिन्छ। अब यसरी टर्निङ आउँदा चाहिँ एकदम गाह्रो छ।
यस्तै छ होइन, यसरी जानुपर्ने आवश्यकता पनि थिएन।
यहाँको चलन यसरी नजाँदा पनि हुन्छ, तर यहाँ कारणवश हामी यसरी जानु पर्यो। यो चाहिँ तल देखिएको ठाउँ गाईघाट बजार। यहाँ ठिक छ, ठिक छ, तिमीले थाहा भएन मलाई। यसरी जाँदाखेरि चाहिँ एक खालको यो धेरै पहिला यसरी हिँड्न पर्थ्यो, त्यस्तै त्यस्तै देखिरहेको छ। यसरी माथि माथि हेर्दै हिँड्न नि मजा आउँदो रहेछ है। पानी पऱ्यो भने चाहिँ, विशेष गरी पानी पऱ्यो भने चाहिँ हामीलाई अलिक गाह्रो छ।
हेलो
पानी परेन भने चाहिँ हामी सहजै रूपमा पुग्नेछौँ है।
यताबाट आज आमाको त्यो काम सिकेर खोटाङ होइन, म सुमोको हुटमा छु हौ तिमीलाई।
जाडो जाडो पनि छ अलिअलि। बाटो चाहिँ यो साउनेसम्मको बाटो चाहिँ
होइन, यता खोटाङ जाँदैछौँ आज हामी साउनेतिर घुम्न लागि।
अलिक राम्रो बाटो छ। त्यसपछि चाहिँ फेरि हामीले कच्ची बाटो हिँड्नुपर्छ।
यताको काम सिद्ध्याइवरी
फोक्सिङ टार भनेको 46 किमी छ है, 46 किमी छ।
यता चढ्दैछु, चढेर सुमो हुटमा यार सिटमा नपुगेर रिजर्भ गरेको अनि हुटमा बसेर
यस्तो छ अवस्था। यो चाहिँ नयाँ अनुभव पनि हो हाम्रो।
तल रामपुर उदयपुर आमाको कामहरू सिद्ध्याएँ,
कहिलेकाहीँ यो खालको यात्रा जोखिमपूर्ण हुँदाहुँदै पनि
उताबाट आउँदैछु। अहिले म अप्ठ्यारो अवस्थामा छु, बेलुका फोन गर्छु नि ल, घर पुगेपछि।
यो यात्रा एकदम जोखिमपूर्ण हो भन्ने थाहा हुँदाहुँदै पनि यो चाहिँ यो यात्रा गर्नुपर्ने रहेछ है।
ए हुन्छ हुन्छ।
हामीले अब थाहा छ हामीलाई यो यात्रा जोखिमपूर्ण हो, अप्ठ्यारो हुन्छ भन्ने, तर पनि यात्रा गर्नु आवश्यक थियो। यस्तो यात्रा छ हाम्रो। हेर्नुहोस् साथीहरू, यो चाहिँ स्काई टावर हो क्या हो। यो चाहिँ यता चाहिँ यस्तो बजार छ सरर। यहाँ पनि एउटा पक्रिने चाहिँ, हात पक्रिने चाहिँ एउटा चाहिने रहेछ क्या, दुख्ने रहेछ क्या।
डोरी डोरी छैन
डोरीमा कहाँ पक्रिनु? यस्तो छ है गाइस हाम्रो यात्रा। यति आनन्दको यात्रा गर्न पाइएको छ, चिसो हावा खाँदै। यता चाहिँ हामी अहिले यो उदयपुर जिल्लै पर्छ है।
उदयपुर जिल्लाको साउने बजार
यो उदयपुर जिल्लाको साउने बजार प्रवेश गर्न लागिरहेका छौँ अहिले हामी। पानी पर्ला पर्ला जस्तो महसुस मौसम भइरहेको छ। अनि त्यसपछि चिसो चिसो छ यताको मौसम चाहिँ। हेर्नुहोस् है, यो चाहिँ ठ्याक्कै गाईघाट बजारबाट कति 20 किलोमिटर है, लगभग 20 किलोमिटर टाढा जति लाग्छ लगभग है। अब ठ्याक्कै चाहिँ नभनौँ, लगभग। यो त्रियुगा नगरपालिका 14 नम्बर वडा कार्यालय साउने उदयपुर। त हाम्रो भाइ लङरङ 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 हिँडिरहेछ, म यतातिर छु। अब यो साउने बजार क्रस गरेपछि अनि
हाम्रो ट्राफिक चेकिङ हुँदैन,
त्यसपछि ऊ है पोखरी त अलिक परै हो नि है।
परै हो नि साउने।
यतिखेरको मौसम चाहिँ एकदम चिसो चिसो भइरहेको छ, किनकि पानी पर्न पर्न लागिरहेको छ। पानीले हामीलाई चाहिँ अलिकति अप्ठ्यारो बनाउँछ जस्तो लागिरहेको छ। यसबाट हामी जोगिँदै अगाडि बढ्ने कोसिस गर्नेछौँ। तैपनि हामीले पानी परेको बेला चाहिँ यो भिडियो खिच्न नसक्ने भएकाले गर्दा मैले त्यो भिडियो खिचिनँ, किनकि हामीलाई पानीले राम्रैसँग दुःख दियो, पानीले राम्रैसँग कुट्यो भनौँ। त्यसकारण त्यो पानीले कुटेको भिडियो चाहिँ मैले खिच्न पाइनँ। तर हामी जसोतसो सुरक्षित तरिकाले अगाडि बढिरहेको। त्यो पारी पारी माथि माथिको डाँडातिर पानी पर्न थालिसकेको छ। त्यसले एकदम चिसो चिसो पनि भइरहेको छ। केही एक दुई थोपा पानी त्यता पनि पर्न थालिसकेको छ। अब चाहिँ यो पानीलाई जोगाउनलाई म मोबाइल सुरक्षित ठाउँमा राख्दैछु, त्यसकारण मैले पानीले कुटेको भिडियो चाहिँ खिच्न पाएको छैन है। पहाडी ठाउँमा एकदम दुःखको कुरा चाहिँ के हो भने विद्युत समयमा नआउने, त्यसपछि आउँदाखेरि पनि एकदम कम्ती समय, यसो 5-10 मिनट आउने फेरि गइहाल्ने भएकोले गर्दा मैले यो बिचको धेरै भिडियोहरू चाहिँ खिच्न पाइनँ, किनकि मोबाइल अफ भयो। यतिखेर चाहिँ म खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारमा बसेर चाहिँ यो भिडियो खिचिरहेको छु। यहाँको दृश्यहरू म यस भिडियोमा कैद गरिरहेको छु। यहाँ एकदम धेरै चिसो चिसो मौसम छ दिक्तेल बजार। अब चाहिँ म यहाँ केही समयको बसाइपछि यहाँबाट काठमाडौँको लागि म बसको यात्रा गर्दैछु। भोजपुरबाट 1 बजे हिँडेको बस अब यहाँ लगभग 4-5 बजे यहाँ आइपुग्नेछ। त्यसपछि म काठमाडौँको यात्रामा रहनेछु।
अहिले साँझको 8 बजेको छ। यतिखेर चाहिँ हामी यो ओखलढुङ्गा जिल्लाको माने भन्ज्याङ 7 हर्कपुर भन्ने ठाउँमा खाना खाइसकेपछि अब यहाँबाट हिँड्ने तर्खर गरिरहेका छौँ। साँझको बेला यो चाहिँ रोयल भोजपुर